कतिमा दिँदै हुनुहुन्छ?
वरिपरि अब तपाईँको हाम्रो अगाडि मेन बाटोतिर गयो भने त अब 30, 35, 28 त मिनिमम भन्छ होइन।
हजुर।
हामीले यहाँ 24 लाखमा दिएका छौँ।
बनेपा बजारभित्रको जग्गा तपाईँहरूले वरिपरि चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। आनामै 5 देखि 6 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। अब यो जग्गा प्लोटिङ गर्न लाग्यो फलानाले भन्दा बित्तिकै यही वरिपरिका घरधनीले नै आएर किन्नु भएको छ है त। तपाईँहरूको लागि पनि मैले देखाउँदैछु, राम्रो राम्रो टुकुराहरू अझै बाँकी रहेको छ, आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यहाँ हाम्रो अजित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर सर, हजुर हुन्छ।
यो माइक यहाँ राखौँ है त सर। ल, अब यो जग्गाको बारेमा यसो सर र जानकारी दिनुहोस् न सर, यो ठ्याक्कै लोकेसन भन्नुहोस् न यसको।
हस्, लोकेसन हाम्रो इलाका प्रहरी कार्यालय त्यहाँ अगाडि छ, त्यसको ठ्याक्क अपोजिट।
हजुर,
यो एरियालाई इटाभट्टा एरिया भनिन्छ।
यो बनेपा बजार नजिकै भयो है सर?
बनेपा बजारमै पर्ने ठाउँ नै हो यो एरिया नै।
बनेपा बजार एरियाभित्रै पर्ने जग्गा।
हजुर,
हजुर। अनि यहाँ कति कति आनाको टुकुराहरू छ?
यहाँ मिनिमम 3 आनादेखि सुरु भयो सर।
मिनिमम 3 आनादेखि माथि 5 आनासम्म दिन सक्नुहुन्छ।
3 आना, जति आना 6 आना, 10 आना। अब तपाईँको म 1 रुपियाँ लिएर मार्ट चलाउँछु भने नि पायो है।
हजुर। हजुर।
एकदम राम्रो मार्ट चल्ने ठाउँ छ, सुपर मार्केटहरू चल्ने ठाउँ छ। यो एरियामा त्यति मार्ट सुपर मार्केट छैन।
हजुर,
अब स्कुल कलेजको लागि अब पनि जग्गा छ लगभग 10
छ है। स्कुल कलेज हस्पिटल बनाउँछु भन्दा पनि मिल्ने एरिया।
मिल्ने एरिया छ।
हजुर। अनि यो बाटो पनि फराकिलो देख्छु, के के सुविधा छ त्यो पनि भनिदिनुहोस् न।
यहाँ ढल पानी बत्तीको सुविधा भयो हाम्रो।
हजुर।
अब यो बाटोमा ग्राभिल चाहिँ हामीले आफैले गरिदिन्छौँ, ग्राभिलसम्म गरिदिन्छौँ।
हजुर। ए ल हुन्छ, राम्रो जानकारी राख्नु। अनि यो अगाडि देखिरहेको हाइवे छ नि, त्यहाँदेखि लगभग कति टाढा होला यो जग्गा?
हजुर, लगभग अरनिको हाईबाट हाम्रो त्यही 200 मिटर बढी, 150देखि 200 मिटर।
150देखि 200 मिटर नजिकै भन्दा पनि भयो है।
हजुर हजुर हजुर
अब यतातिर यो क्याफेहरू चलिरहेको छ मजाले।
हजुर यहाँ क्याफेहरू मजाले चलिरहेको छ। यो वरिपरि क्याफे छ, या दुई तिनवटा क्याफे छ, अब हार्डवेयर पसलहरू छ होइन।
हजुर। हजुर।
एउटा मजाले यहाँ अब व्यवसाय गरेर बस्छु भनेर लिँदा पनि हुन्छ, एकदम राम्रो छ।
व्यवसायको लागि त राम्रो भइ नै हाल्यो। कोही कोही अब रेसिडेन्टल बस्नको लागि म 2.5 तला घर बनाउँछु, तल एक फ्ल्याट भाडामा दिन्छु, माथि आफै बस्छु भन्नेलाई के छ, मिल्छ कि मिल्दैन?
अब बस्न पनि हजुर मजाले मजाले मिल्छ सर।
मजाले मिल्छ है।
यो देख्नु भएको छ सबै प्राय प्राय यहाँ भाडामा लगाइरहेको छ मान्छेले।
हजुर, सबै भाडामा गइरहेछ।
प्राय भाडामै छ।
ल राम्रो जानकारी राख्नुभयो। अनि कोहीसँग त पैसा पुग्दैन नि सर, त्यस्तोमा के छ?
अब हामीले 40% ब्याङ्किङ लोनको सुविधा छ सर।
40%सम्म लोनको सुविधा मिलाइदिनुहुन्छ।
हजुर, बिना झन्झट।
अब यहाँ फेरि पनि भनिदिनुहोस् न सर, के कति चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
वरिपरि अब तपाईँको हाम्रो अगाडि मेन बाटोतिर गयो भने त अब 30, 35, 28 त मिनिमम भन्छ होइन।
हजुर।
हामीले यहाँ 24 लाखमा दिएका छौँ, जम्मा 24 लाख रुपियाँ आनामा दिएको छौँ।
जम्मा 24 लाख आनाले दिइरहनु भएको छ, त्यो पनि 40%सम्म लोनको सुविधा।
हजुर हजुर हो
अझै यो 15 दिनभित्र आउनेलाई अझै केही विशेष डिस्काउन्टमा दिँदै हुनुहुन्छ।
हजुर हजुर।
ल हुन्छ सर, एकदमै राम्रो जानकारी राख्नुभयो है। अब यो जग्गामा आउने लोकेसन कता कताबाट आउन सकिन्छ त्यो पनि खुलाइदिनुहोस्।
अब तपाईँ यता पुल बजारतिरबाट आए पनि भयो हजुर। अब यता यो प्राधिकरण चोकबाट तिन बाटो हुँदै आए पनि भयो होइन।
हजुर, जताबाट आए पनि भयो है।
हजुर हजुर
यता पुल बजार हुँदै टक्क अलिकति अगाडि आउँदा बित्तिकै पनि आइयो, तिन्दो बाटोबाट पनि आइयो।
हजुर हजुर।
अब यो नाला हुँदै पनि आउनुहुन्छ भने पनि आउन पाउनुभयो।
नालाबाट हाम्रो यो इलाका प्रहरी कार्यालयबाट भित्र छिर्नु पऱ्यो।
हजुर, जताबाट आउँदा पनि सेन्टर लोकेसन, तराई जस्तो सम्म फाँट।
हजुर हजुर एकदम राम्रो छ। अब देखि तपाईँहरूले है देखिहाल्नुहुन्छ एकदम।
हजुर। अब कोही कोहीले त बनेपा एरिया डुबान हुन्छ भन्छन् नि, त्यो के छ सर हाम्रो जग्गामा?
होइन सर, यसमा डुबान छैन सर, यो एरियामा डुबान छैन। अब अर्को कुरा चाहिँ यो करिडोर पनि खुल्दैछ के, अब रेखाङ्कन भइसकेको छ, दायाँ बायाँ करिडोर खुल्न साथ हाम्रो यो डुबान चाहिँ छैन, पहिलेदेखि डुबान एरिया होइन यो।
हजुर। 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 यो एरिया पहिलेदेखि डुबान नभएको एरिया।
हजुर हजुर
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् सर, हस् हस् हस्, thank you sir, हस्।
ल मलाई माइक दिनु है सर। ल सर, ल सुनिहाल्नुभयो, हाम्रो अजित सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ भने अब जग्गा देखाउनेछु तपाईँहरूलाई। जग्गा यहाँदेखि हेर्न सक्नुहुन्छ, वरिपरि कम्पाउन्ड घेरिसक्नु भएको छ। यहाँदेखि अगाडिसम्म यो भाग र यो भाग हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ अगाडिसम्म त्यो माटो खोलिरहेको सम्म, यताको यो घरको भाग हेर्न सक्नुहुन्छ, ऊ त्यहाँदेखि अगाडिसम्म रहेको छ। जग्गा यही नै हो बिक्रीमा रहेको, मौकाको फाइदा उठाइहाल्नु होला। एकदमै मिलाएर दिँदै हुनुहुन्छ, नसोचेको मूल्यमा दिँदै हुनुहुन्छ। तपाईँहरूले 3 आनाको टुक्रा लिन्छु भन्दा नि पाउनुहुन्छ, 4 आनाको टुक्रा लिन्छु भन्दा नि पाउनुहुन्छ, 5 आनाको टुक्रा लिन्छु भन्दा नि पाउनुहुन्छ। होइन म 1-2 युरो पनि ल्याएर ट्याक्कै यसो मिनिमार्टहरू चलाउँछु भन्दा नि पाउनुहुन्छ। जुनसुकै प्रयोजनको लागि पनि एकदम पर्फेक्ट जग्गा रहेको छ। अब यसको ठ्याक्कै लोकेसन भन्नुपर्दा ठ्याक्कै बनेपा नगरपालिका बजारभित्र वडा नम्बर 8 मा पर्छ। ठ्याक्कै यो बजारको साइडमा भन्दा पनि हुन्छ, बजारभित्रै रहेको एरिया भन्दा पनि फरक पर्दैन। यहाँनिर तपाईँहरूले बाटो पनि फराकिलो पाउनुहुन्छ, 3 आनादेखि माथि छाने रोजेर लिन सक्नुहुन्छ। पूर्व दक्षिण फेस गरेको जग्गा रहेको छ, वरिपरि चारैतिर घरै घरको बिचमा रहेको जग्गा। अब यति राम्रो जग्गाको मूल्य फेरि पनि भन्न चाहेँ, वरिपरि आएर बुझ्न सक्नुहुन्छ, आनाको 28देखि 30 लाख।
यो जग्गाको मूल्य यो 15 दिनको लागि अफर राख्नुभएको छ, जम्मा 24 लाख प्रति आना राख्नुभएको छ, त्यसमा पनि मिलाइदिन्छु भनिसक्नु भएको छ। 40% लोनको सुविधा रहेको छ। साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् र केही नबुझेको कुरा तल कमेन्ट लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।